नमस्कार सम्पूर्ण अखण्ड पहाड समतल गोर्खा भूभागलाई सम्बोधन गर्दै, सम्बोधनमा सम्बोधन गर्दै, सम्बोधनमा सम्बोधन गर्दै अखण्ड पहाड समतल गोर्खा भूभागमा बसिल्याउने हाम्रो बाउ बाजे बराजुले बसाउनु भएको हरेक समाजलाई सम्बोधन गर्दैछु। त्यहाँ समाजको मूल हड्डी हाड हड्डी हरेक युवा जमातहरूलाई म सम्बोधन गर्दैछु। पहाड समतल गोर्खा भूभागको भित्ता भित्ती कुना काप्चा लहरा थरा भिर पखरा सबै सबै ठाउँ गाउँलाई नै म सम्बोधन गर्दैछु। विशेष कुरामा आउँ, पहाड समतल गोर्खा भूभागमा हुँदै गरेको वर्तमान समयको कतिवटा रोगले ग्रस्त पीडामय यातनाहरू सहँदै गरेको हाम्रो समाजको कथा व्यथा अवस्था व्यवस्था प्रणालीहरू। वर्तमान समय पहाड समतल गोर्खा भूभागमा जुन तरिकाले यो पञ्चायत चुनाव पञ्चायत राज है चल्दैछ जल्दैछ, त्यो जग्गामा एउटा डरलाग्दो एउटा एटमोस्फियर है रुमर नै फैलिरहेको छ। अनि फोर्थ पिलर अफ डेमोक्रेसी गणतन्त्रको चौथो खम्बामा दुनियाँभरको हामीले फाटकमा उत्रिएर गर्दै गरेको नाटकको कतिवटा प्रतिस्पर्धाहरू देख्न सक्छौँ। अनि यहाँसम्म कि कतिवटा सत्तारूढी पार्टीहरूले त यहाँसम्म भनेका छन् कि यो पालिको पञ्चायत चुनावमा चाहिँ जसले पञ्चायत चुनावलाई भित्र्यायो आफ्टर लङ टाइम बाद होइन, त्यही सत्तारूढी पार्टीलाई नै अगाडि बढाउनु पर्छ भन्ने कतिवटा कुराहरू छ। यही विषयमा अलिकति कुराकानीहरू राख्न म अगाडि भिडियो मार्फत आएको हो। विशेष कुरा बङ्गाल सरकारसँग मिलेर काम गर्छु अनि पहाड समतल गोर्खा भूभागलाई प्रगतिमा ल्याउँछु, डेभलपको राजनीति गर्छु। जुन बाटो मलाई जानु छैन त्यहाँको म कुरा गर्दिनँ। गोर्खासम्म म जाने व्यक्ति विशेष होइन, म त्यो कुरो ल्याउन सक्दिनँ, म त्यसको कुरै गर्दिनँ। र पहाड समतल गोर्खा भूभागलाई कुन चाहिँ तरिकाले हुन्छ यसलाई म डेभलपमा ल्याउँछु भन्ने व्यक्ति विशेष अनित थापाज्यू लगायत उहाँको सम्पूर्ण समूहले डङ्काको चोटमा भनिरहेछ। Social media fourth pillar of democracy गणतन्त्रको चौथो खम्बोको कतिवटा विङहरूमा जस्तै कि फेसबुक भयो होइन, युट्युब भयो लगायत कतिवटा वाट्सएपको लेखहरूमा पनि उहाँहरूद्वारा स्पष्ट छ कि पञ्चायत चुनाव आफ्टर लङ टाइम हामीले लिएर आयौँ। अनि यो पञ्चायत चुनावको ल्याउनुको श्रेय पनि अब आफूले आफूलाई तपाईँ नभने म पाइ भइरहेको हामीले देखिरहेका छौँ। तर म हजुरहरूलाई भन्न चाहन्छु है, वर्तमान समयमा हामीले सोसल मिडियामा देखिरहेका छौँ एउटा समूह जसको चाहिँ नाम हिमालय गोर्खा सेवा समिति भनेर छ। हिमालय गोर्खा सेवा समिति जसले चाहिँ 2015मा नै कलकत्ताको हाइकोर्टमा पहाड समतल गोर्खा भूभाग तुएर जाँदैछ, बिग्रिँदैछ, त्यहाँको अवस्था व्यवस्था प्रणाली ठिक छैन है, त्यो जग्गामा एउटा पञ्चायत राज हुनुपर्छ, सरकारले के गरेको कसो गरेको यहाँनिर एउटा मोनोपोली गरेको जस्तो हुँदैछ, यो चाहिँ एकदम ठिक भएन भनेर उहाँहरूले चाहिँ कतिवटा कुरोहरू तथ्यको साथ सर्वे गरेर चाहिँ बङ्गालको हाइकोर्टमा कतिवटा विषयहरू पिटिसन फाइलहरू गरेको कुरोहरू छ। अनि त्यस पश्चात मात्रै हाइकोर्टद्वारा आएको भर्डिक्टले बङ्गाल सरकार राज्य है, बङ्गाल राज्यको सरकारलाई लगायत निर्वाचन आयोगलाई उहाँहरूले आदेश दिनुभयो कि यो कुरो चाहिँ पहाडमा हुनुपर्छ भनेर। अब कुरा बुझ्नुहुँदैछ नि। अब यहाँनिर चाहिँ काम गर्ने अरू छ तर क्रेडिट लिने अरू, भन्नुको मतलब काम गर्ने हनुमान जस पाउने ढेँडो भनेको जस्तै। खैर केही पनि छैन, तर पनि अब यहाँनिर जुन तरिकाले अनित थापाज्यू लगायत उहाँको सम्पूर्ण प्रजातान्त्रिक मोर्चाले आफूले आफूलाई श्रेय लिने काम गर्दैछ। म चाहिँ के भन्न चाहन्छु यो विषयमा भन्दाखेरि चाहिँ नि, हेर्नुहोस्, राज्य सरकारले आफ्नो लङ टाइम यत्तिका लामो अवधि समयमा के चाहिँ कुछ हुन सक्दैन, आफै सबै जनमानसले सोच्नुपर्ने कुरो हो है। यत्तिका वर्षसम्म चाहिँ बङ्गाल सरकारको आँखा फुटेको थियो र पहाड समतल गोर्खा भूभागमा किन चाहिँ यो पञ्चायत चुनाव हुन दिएन, के कारणले, कसले रोक्यो, कसले छेक्यो भन्ने कुरो छ। अनि यत्रो वर्षसम्म दिएन। अनि योपालि अनित थापाले चाहिँ गएर त्यहाँनिर सित्तैमा आरती लगाइदिँदा, आरती उतारिदिँदा अथवा उसले चाप्लुसे गर्दा अथवा उसले भनिएको भनाइ अनुसार चाहिँ बङ्गाल सरकारले दियो भन्ने कुरो चाहिँ कता कता हामीले त्यही कुरो त बुझ्यौँ। अदरवाइज there is no कतिवटा तथ्य सत्य किन के कारणले भन्ने कुरो हामी देख्यौँ। तर यहाँनिर हिमालय गोर्खा सेवा समिति भन्नेले समूहले त यहाँनिर डङ्काको चोटमा सोसल मिडियामा है यो एउटा भ्रम फैलिँदैछ पहाडमा कि पहाडको सत्तारूढी पार्टीले चाहिँ ल्याए ल्याए भन्दैछ। यो कुरोलाई चाहिँ सत्य र तथ्य के हो भनेर चाहिँ उहाँहरूले सोसल मिडियामा एउटा लेख मार्फत मैले चाहिँ देखेको है उजागर गर्नुभएको रहेछ। त्यहाँनिर के सुब्बा भन्ने पनि थियो, उहाँ चाहिँ त्यसको सायद त्यो समूहको अलिकति अमूल्य अङ्ग हुनुहुन्छ, उहाँको मुनि नाम मैले देखेँ। अनि यो कुरोहरू थियो।
अनि यो कुरोको चाहिँ मैले चाहिँ हजुरहरूलाई कतिवटा इन्फर्मेसन दिनको लागि अगाडि आएको। अर्को कुरो, पहाडमा है जुन तरिकाले कतिवटा पार्टी झन्डाका मान्छेहरूले नि साँच्चीकै पहाडको निम्ति कुछ गर्न चाहेको हो भने है, साँच्ची नै पहाडलाई प्रगतिशील मार्गमा दौडाउनु खोजेको अथवा डेभलपमा ल्याउन खोजेको हो भने किन पञ्चायती चुनावमा उठ्नु पर्यो? तपाईँहरू राजनीति गर्दै बस्नुहोस् न, पञ्चायत चुनावमा किन उठ्नु भएको? यत्रो ठुलो तपाईँहरूकोमा जिटिए कति सालसम्म तपाईँहरूले चलाउनु भयो होइन, जिटिए चलाउनु भयो लगायत तपाईँहरूमा सरकारले धेरै भरोसा गरेको छ, आशा गरेको छ, सरकारले दिएको धेरै कति सहुलियतहरू तपाईँहरूसँग छ, जुन चाहिँ सहुलियत तपाईँहरूले चाहिँ सरकारले दिएको सहुलियत चाहिँ पहाड समतल गोर्खा भूभागलाई प्रगतिमा ले भन्दाखेरि तर त्यो सहुलियतहरूमा ठुलो डरलाग्दो तरिकाले भ्रष्टाचारहरू भइरहेछ होइन। अनि तपाईँहरूले फेरि अब यो के अरे पञ्चायत चुनाव लिएर फेरि पनि प्रगतिमा ल्याउने हो। बरु तपाईँहरू यति साह्रो इमान्दार हुनुहुन्छ भने छोडिदिनुहोस् न पञ्चायत चुनाव। पञ्चायत चुनावको लागि त गाउँ क्षेत्र आदिको समाज समाज गाउँ गाउँ बस्ती बस्तीको पढेर लेखेको युवा जमात छोराछोरीहरू त्यहाँको अग्रजहरू बुद्धिजीवी जो पनि छ उनीहरूलाई उठ्नु दिनुहोस् न, पार्टी किन पोस्नु पर्यो? तर होइन, म पनि हामी नै काटौँला अनि चाखा पनि आफै खाउँ भन्ने एउटा प्रवृत्ति छ नि, यहाँदेखिको अलिक सचेत हुनुपर्छ मान्छेहरू। र यो कुरो कतिवटा यो पञ्चायती चुनावमा प्रचार गर्ने तरिकाहरू एकदम गलत ढाँचाली उत्पन्न हुँदैछ जग्गा जग्गा ठाउँ। त्यो 12 घरे कि 13 घरेको कुराहरूमा एउटा बोजूद्वारा होइन बाटोघाटो बनाउने कुरोमा करिब करिब 1 करोड जतिको छेउछाउको पैसा तिमीहरूले निकाल्नुपर्छ, यहीँ तिमीहरूले क्यान्डल भन्ने उयसमा चाहिँ चिनोमा चाहिँ भोट हाल्नुपर्छ, हालेन रहेछौ भने चाहिँ एकदम ठिक हुँदैन, हामी चाहिँ ठिक गरिदेऊ न, यहाँको माहौल एकदमै ठिक गरिदेऊ न भन्ने कुरोहरू छ। यो एकदम गलत तरिकाले यो कुरो गर्दैछ। हाम्रो स्वतन्त्रता भन्ने लुछिने कुरा हुँदैछ यतानिर होइन। जनमानुसको यो गणतान्त्रिक देशमा लोकतान्त्रिक पद्धतिद्वारा हामीहरूले आफ्नो तरिकाले होइन डेमोक्रेसी देशमा जहाँ पनि जे पनि गरौँ, जनमत भोटमत ब्यालेटमत कसैलाई पनि हालौँ न होइन, यो त हाम्रो आफ्नो मौलिक अधिकार हो नि। अनि यसमा चाहिँ हनन गर्ने क्या त्यो आर्टिकलहरूलाई त यहाँ छेड्ने कामहरू गर्दैछ, एउटा क्रिमिनल एक्टिभिटीहरू गर्दैछ, यो बन्द हुनुपर्छ। र यसको श्रेय चाहिँ अनित थापाज्यूको प्रजातान्त्रिक मोर्चालाई नै जान्छ। किन भन्दाखेरि प्रजातान्त्रिक मोर्चाको शीर्ष व्यक्तिले जति नै ठुलो कुरा आँके पनि हाँके पनि बोले पनि है या त पादे पनि होइन, अगाडि बसेर चाहिँ तपाईँहरूले जसलाई इच्छा छ त्यसलाई नै लगाउनुहोस् भने तापनि तपाईँहरूको क्याडरै भन्छु म चाहिँ, क्याडरहरूले जुन चाहिँ तरिकाले यहाँनिर एउटा दुर्गन्ध मचाइरहेछ नि, एकदमै डिसपोइन्टेड हुने कुरो हो यो चाहिँ। यो चाहिँ गणतन्त्रमा हनन हुने कुरो हो, यो चाहिँ एकदमै राम्रो पनि भएन। एज अ त्यो समाजको सचेत युवा वर्ग भएकोले गर्दाखेरि म लगायत सम्पूर्ण मेरो समूह, मलाई सुन्नुहुने जान्नुहुने हाम्रो सम्पूर्ण बनमाराको परिवार पक्षले चाहिँ यसमा चाहिँ गतिलोसँगले चाहिँ हामीले चाहिँ भर्त्सना जनाउँछौँ। भर्त्सना मात्रै होइन, आउनेवाला दिनमा साँच्चीकै यस्तै खालके प्रवृत्तिहरू भएछ भने चाहिँ हामी चुप लागेर बस्दैनौँ है, कानुनिक श्रृङ्खलाहरू पनि घचघचाउँछौँ होइन। अब हरेक स्टेट हरेक राज्यमा त आफ्नो आफ्नो ल एन्ड अर्डरहरू हुन्छ, भलै तपाईँहरूलाई राज्य सरकारको कतिवटा ल एन्ड अर्डरहरूले बचाउन सक्ला, तर देशको कानुनले चाहिँ छोड्ने छैन। हामी चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ ठाउँ गाउँ गाउँमा यो कुरोहरू अर्जीहरू हाल्छौँ। अर्जी मात्र होइन, कोर्ट कचहरीसम्म पनि घसेट्नको लागि चाहिँ तयार छौँ, तैनात छौँ। जुन चाहिँ व्यक्ति विशेषहरूले है शपथ खाएका थिए, कसम खाएका थिए होइन, त्यो अब कुरा आउँ या त सभासदमा पनि आउँ, किन भन्दा उहाँहरूको उत्कृष्ट भूमिका छ यो विषयहरूमा त होइन। जुन तरिकाले बिजनबारी क्षेत्र आदिमा एउटा युवा जमातमाथि कुटाइ भेट्यो नि, म बिजनबारीलाई पनि यसमा घसिट्दैछु। बिजनबारीको हरेक जनमानुसहरूले बुझुन्, सुनुन्, त्यहाँको युवा जमातहरूले सुनुन्, पुच्छरे भएर हिँड्ने होइन गोरुहरूको, कुन कुन नेता अरे, कुन कुन अग्रज अरे, कुन कुन युथ लिडर अरे, तिमीहरूलाई कुट्दा पिट्दा चुट्दा त कोही नबोल्दो रहेछ त। हामी केही गर्नु सक्दैनौँ, हामीहरू शान्ति चाहन्छौँ भन्ने मान्छेहरू भोलि त्यो शान्ति चाहन्छौँ शान्ति चाहन्छौँ भन्ने मान्छेहरूले उनीहरूले कुटाइ खाँदा अथवा उसको नानीले, उसको घरको बाउले अथवा उसको घरको दिदी बहिनीहरू यस्तो शोषणमै यो कतिवटा अन्य जग्गाको है, आफ्नो क्षेत्रको होइन अन्य जग्गाको अन्य क्षेत्रको सभासदहरूले आइरहेको चुटिदियो पिटिदियो भने चाहिँ के गर्ला? हामी त्यो पनि सोचौँ न होइन। अनि यो कुरो चाहिँ खालि बिजनबारीको टपिक मात्र होइन, अखण्ड पहाड समतल भूभागले यो कुरो बुझ्नुपर्छ।
ब्लकमा जुन तरिकाले बिजनबारीको ब्लक लगायत यो हाम्रो अर्को सुके पोखरीको पनि कुन चाहिँ ब्लक रहेछ, त्यहाँ पनि प्रजातान्त्रिक मोर्चाको मान्छेले धेरै ताण्डव मचाए भन्दै कतिवटा यहाँ जेएनएलएफका कतिवटा शीर्ष व्यक्तिहरूले पनि आपत्ति जनाइरहेको थिए। Social media fourth pillar democracy मार्फत हामीले त्यहाँ पनि देख्यौँ। एकदम दुर्भाग्यको कुरो हो। जति पनि प्रजातान्त्रिक मोर्चाका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रेस्पेक्टेड है, जसको कुरा हामी पनि सुन्छौँ, जान्दछौँ, बुझ्दछौँ, तपाईँहरूले जे पनि गर्नुहुँदैछ होइन, आफ्नो लागि एकदम राम्रो काम गर्नुहुँदैछ, आफ्नो पार्टीको लागि एकदम राम्रो काम गर्नुहुँदैछ। तर तपाईँहरूको सेल्फ एउटा राजनीतिक एउटा चटकले होइन, एउटा स्टन्टले गर्दाखेरि चाहिँ यहाँ समाजमा बिथोलियोस्, यो ठिक होइन। यो कुरो तपाईँले राजनीति गर्नुहोस्, व्यापार गर्नुहोस्, मान्छेलाई छल्नुहोस्, ढुट्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो कुरो हाम्रो लागि त्यो फोकस गर्ने कुरो होइन। तर तपाईँहरूले जुन तरिकाले एउटा फन्डामेन्टल राइट कुल्चिने काम गर्नुहुँदैछ नि समाजको, जनमानसको, यो चाहिँ ठिक होइन। हामी चुप लागेर बस्दैनौँ है, हामी एक चुप लागेर बस्दैनौँ, हामी चट्काउँछौँ, दह्रोसँगले चट्काउँछौँ। हामी हेर्नुहोस्, जति पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुनै पनि पार्टी होस्, I don't care about है, एउटा पार्टी मात्रै भन्नु, कुनै पनि पार्टी होस् है, तपाईँहरू पार्टीको व्यक्ति विशेष हुनुभन्दा, त्यो क्याडर हुनुभन्दा, त्यहाँको खेतालो हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ गोर्खा समाजको छोराहरू हो र छोरीहरू हो र गोर्खा समाजको दाजुभाइ दिदीबहिनीहरू, यो कुरो तपाईँहरूले याद गरेको हुनुपर्छ। आज कसैलाई जुन हातले तपाईँहरूले शोषण गर्नुहुँदैछ, भोलिको दिनमा त्यो हात उत्तनिएर घोप्टिएर आए तपाईँहरूको पनि गला निमट्न आइपुग्छ। त्यति बेला पनि हामी चाहिँ तपाईँहरूको हितैषी भएर बोलेको हुन्छ, यो कुरो याद गर्नुहोस् है। विशेष कुरा आउँ त्यो हाम्रो बिजनबारीमा भएको घटना होइन, पञ्चायत चुनावको कतिवटा विषयहरूमा त्यो जग्गामा कतिवटा व्यक्ति विशेषहरू है आफूले आफूलाई इलेक्टेड गर्नको लागि नोमिनेसन फाइल गर्नु जाँदै गर्दाखेरि त्यहाँनिर रेलिङको सभासदज्यू आउँदै गरेको गाडी चाहिँ एउटा युवाद्वारा चाहिँ रोकिएको जस्तो उसलाई लागे। अनि रोकिएको जस्तो लाग्दाखेरि जुन चाहिँ रोक्ने युवा थियो, अब त्यहाँ उहाँले भनेअनुसार रोकेको जस्तो लाग्यो अरे, अनि उहाँले चाहिँ हातापाई गरिदियो अरे। अनि त्यो अब रोकी उयो गर्ने मान्छे युवाले चाहिँ बीजेपीको अब मोदी गभर्मेन्टको है, मोदी सरकारको चाहिँ अनुहार भएको भेष लगाएको थियो होला। म भन्न चाहन्छु सम्पूर्णलाई है, दिल्ली होस् चाहे बिहार होस् चाहे यो अरुणाचल होस् चाहे बेङ्गलोर होस्, कुनै पनि क्षेत्रबाट जब दाजुभाइ दिदीबहिनीहरू जान्छन् त्यो जग्गामा गएपछि चाहिँ चाहे गार्डको लुगा लगेर उहाँहरूलाई दिउँ है, चाहे कुनै पनि प्रवृत्तिको हामीले लुगाहरू भएको दिउँ, उहाँहरूले त्यो लुगा चाहिँ कहाँबाट ल्यायो, कुन सेक्टर कुन फ्याक्टरको त्यो हेर्दैन, उहाँहरूलाई लाउनुसँग मात्रै मतलब हुन्छ। र यो हाम्रो फन्डामेन्टल राइट पनि हो, कसैको पनि लगाउँ न। अरे मलाई भोलिको दिन ममता ब्यानर्जीको त्यो अनुहार भएको भेष मलाई मन पऱ्यो भने म लाउँछु, मन परेन भने म च्यात्रै फाल्छु, त्यो मेरो फन्डामेन्टल राइट हो नि। त्यसरी नै एउटा युवा जमातले चाहिँ अगाडि गएको थिएछ लगाएर, अनि उहाँले चाहिँ हातपाई गरिदिएछ। दुर्भाग्यको कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर हो, अब हात हपाई गरिदिँदा हात हपाई गर्नुको उसलाई नैतिक अधिकार कसले दियो, यो पनि इम्पोर्टेन्ट कुरो हो। अनि हात हपाई गर्ने खालको जुन चाहिँ ठाउँ त्यो स्तरमा 144 धारा अगाडि नै लागू भएको थियो, अनि यहाँनिर त 144 धाराको पनि भाइलेट भएको कुरो छ। त्यो समयमा बिजनबारी पुलबजार क्षेत्रको इन्चार्ज पुलिस प्रशासन पनि त्यो जग्गामा थिए, लगायत शीर्ष व्यक्ति बिडिओ साहबसम्म त्यो जग्गामा उपस्थित भएको कुरो। अनि उहाँहरूको उपस्थितिमा बिजनबारीको सभासद त त्यो जग्गामा चुप्पो लागेर बसिहाले, मौन भएर होइन, किन बोलेन, के कारणले बोलेन, I don't know that. दुःख लाग्दो कुरो हो कि उहाँले चाहिँ कसम खाएका थिए, शपथ ग्रहण गरेका थिए कि बिजनबारीलाई म प्रगतिशील मार्गमा दौडाउँछु, बिजनबारीमा कुनै पनि यस्तो खालको नकारात्मक शक्ति ऊर्जाहरू आउँछ भने चाहिँ यसलाई म हमेसा रोक्नुको लागि त जनप्रतिनिधिको तौरमा अगाडि हुन्छु। तर नै बिजनबारीको युवाले यहाँ चुटाइ खाँदा त्यो माथि रेलिङको सभासदले आयो अरिकन यहाँ जुन तरिकाले हात तपाई गर्दाखेरि त्यहाँको सभासद चुप्पो लगाएर मौन भएर बसे। I don't know that, हुनसक्छ बाइँ पनि लागेको थियो होला, कतै बाइँ बजाउँदै पो बस्यो कि, त्यहाँ पनि प्रश्न छ। अर्को कुरो, भारत देशलाई आँक्ने अनि हाँक्ने प्रधानमन्त्री लगायत राष्ट्रपतिज्यूलाई सम्म अधिकार छैन कसैलाई चुटपिट गर भन्ने। तर यो अधिकार चाहिँ त्यो सभासदज्यूलाई कसले दियो? सभासदज्यूलाई किन, के कारणले जनमत भोटमत ब्यालेट मतको माध्यमले उठायो भन्दाखेरि चाहिँ उहाँलाई क्षेत्रमा प्रगति ल्याऊ, क्षेत्रमा शान्ति ल्याऊ, क्षेत्रमा यहाँको बासिन्दाहरूको दुःख पीडा मर्काहरू बुझिदेऊ, जनप्रतिनिधिको तौरमा तिमी अगाडि आएर अग्रजिएर काम गरिदेऊ भनेर मात्रै जनमत भोटमत ब्यालेट मतको माध्यमले चुनिएको हो जस्तो चाहिँ मलाई लाग्छ। उहाँलाई चुटिदेऊ, कुटिदेऊ, ठोकिदेऊ, उटपटाङ उटपटाङ हरकत गरिदेऊ, बोलिदेऊ, क्रिमिनल एक्टिभिटीहरू गरिदेऊ भनेर त दादागिरी देखाऊ भनेर त चुनिएको होइन नि। र यस्तै तरिकाले हो भने चाहिँ हामी पनि चुप लागेर बस्दैनौँ है, हामी चाहिँ बिल्कुल पनि चुप लागेर बस्दैनौँ। यो साँचो कुरो हो कि आज परिस्थिति अनुसार बाध्यता अनुसार हामीहरू परदेशिएका छौँ, विदेशिएका छौँ, तर भविष्यमा हामी त्यो जग्गामा हुन्छौँ, तर हामी चाहिँ पटक्कै पनि यो कुराहरू चाहिँ मान्दैनौँ। त्यो कुटाइ खाने अथवा हात हपाई हुने त्यो पीडित भनौँ है, त्यो पीडितले स्वयं भन्दैछ, I'm not belongs from any party and झन्डा, म कुनै पार्टीबाट आउँदैन, कुनै झन्डाबाट आउँदिनँ, तर मैले चिनेको जानेको एउटा दाजु चाहिँ यहाँनिर चाहिँ आफूले आफूलाई नोमिनेसन फाइल गर्नुको लागि जाँदा म उहाँसँग साथमा गइदिएको मात्रै थिएँ। म साधारण व्यापारी हो, व्यापार गरेर खाने मान्छे हो भने उहाँले डिफिनेसन यसरी दिए। अनि त्यो जुन चाहिँ युवाले चोटाइ खायो, त्यो युवालाई पुच्छर बनाएर हिँड्ने कतिवटा दाजुभाइहरू त्यहाँनिर मैले देखेँ। उहाँहरूको भनाइ, उहाँहरूको भर्टिक, हामी केही गर्न सक्दैनौँ, शान्ति चाहन्छौँ भन्ने मान्छेहरू। म भन्न चाहन्छु यस्ता खालको युथहरूलाई, यस्ता खालको लिडर अग्रज गर्ने व्यक्तिहरूलाई है, तपाईँहरूले जब सुरक्षा दिनु सक्नु हुँदैन गाउँ समाज क्षेत्र आदिको भाइ बहिनीहरूलाई, तपाईँहरूले पुच्छरे बनाएर नहिँडाउनुहोस्, पुच्छर बनाएर नहिराउनुहोस्। उनीहरूलाई सुरक्षा दिनु सक्नुहुन्न भने नहिँडाइदिनुहोस् कृपया, नत्र आउनेवाला भविष्यले तपाईँहरूलाई भोलिको दिनमा थुक्नेछ। यो कुरो तपाईँहरूले याद गरौँ। कसरी चाहिँ अब बस्नु, आफ्नो जमिर, आफ्नो दाजुभाइ दिदीबहिनीहरूले यत्रो शोषण खाँदैछ, तिमी अर्को क्षेत्रबाट आएर आफ्नो क्षेत्रमा यहाँनिर कुटपिट गर्दैछ, किन, के कारणले? अब हेर्नुहोस्, सिधा तौरमा म बिजनबारीलाई सम्बोधन चाहिँ यो गर्न चाहन्छु है, बिजनबारी बिजनबारी भएर बस्नुपर्छ, बिजनबारीले बिजनबारीको हितमा बोल्नुपर्छ, बिजनबारी बिजनबारीकै निम्ति सोच्नुपर्छ, न कि कुनै संस्था, कुनै पार्टी, कुनै झन्डामा चोक्टिएर छोक्टिएर हुँदैन। जब जब तपाईँहरू चोक्टिएको छ उति उति तपाईँहरूले शोषण खाएको छ, यो इतिहास गवाह छ, यो कुरो पनि तपाईँहरूले याद गरौँ। अब यहाँनिर कुरा छ, अब कतिवटा युवाहरूले त्यो भाइले कुटाइ खायो, चुटाइ खायो अथवा उमाथि हातोपाई भयो, यो चाहिँ राम्रो भएन भनेर त्यहाँ आयो अरिकन गुनासो पोखे कतिवटा त्यहाँको युथको लिडर भन्ने व्यक्ति विशेषहरूले त्यहाँनिर अगाडि आएर के गरे अरे, गुनासो पोखे। गुनासो पोख्ने मात्रै त उनीहरूको दायित्व होइन नि।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।